ल सक्यो, मेरो चाहिँ अचार पनि यति भइसक्यो। यहाँनिर ल छोप्यो बस्दा। वाउ, कस्तो दामी भएको छ कुखुराको खुट्टाको अचार। अब म यसलाई सट्ट अमिलो लगाउँछु। सट्ट यसलाई म अमिलो लगाउँछु राम्रोसँगले। दामी भएको छ।
हेलो साथी हो, आज चाहिँ म यो कुखुराको खुट्टाको अचार बनाउँदैछु। मलाई चाहिँ अति नै मनपर्छ, साह्रो मिठो पनि हुन्छ। आज चाहिँ म यसको अचार बनाउँदैछु। यसलाई चाहिँ मैले दुई पखाली उसको नङ्ग्राहरू काटकुट पारेर पनि तयारी बनाइसकेँ। अब चाहिँ म लगाउँछु कुकरमा। ल म चाहिँ अब कुकरमा लगाउँदैछु यसलाई चाहिँ। अब यो लगाइसकेर ल मैले चाहिँ लगाइ पनि सकेँ कुकरमा। अब चाहिँ म यसमा नुन, बेसार अनि रङ खुर्सानी अग्रम बग्रम अब यसमा चाहिने कुराहरू म लगाउँछु, हेर्दै गर्नुहोला।
अलैँची अनि मरिच, यसमा म मरिच पनि लगाउँछु। यसमा छ ज्वानो मेथी। मैले खोर्सानी चाहिँ सुकेको भएर त्यति हुँदैन होला भनेर यहाँ पानीमा उसिनेको छु। सुकेको खोर्सानी लगाउँदैछु म चाहिँ यता।
यो चाहिँ अदुवा लसुन हल्का अलिअलि कुच्चाएर लगाउँदैछु।
आफ्नो अनुहार देखिएको।
अब चाहिँ म छ्याप्पै बिर्को लगाइदिन्छु र स्वाइँ स्वाइँ सिटी लगाउँछु है त म। फाइनली मैले चाहिँ अचार पनि पकाइसकेँ, अचार पनि बनाइसकेँ। ल दामी भएको छ अचार। वाउ, दामी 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 भएको छ। हेर्दै खाउँ खाउँ लागिसक्यो। ल अब यसमा चाहिँ म चट्ट अमिलो लगाउँछु। यो अमिलो चाहिँ मैले अघि नै निचोरेर बोटकोमा राखिसकेको थिएँ, त्यही भएर मैले अब अमिलो पनि लगाइसकेँ। अब एक झप चलाउँछु। दामी भएको छ, दामी भएको छ। वाउ, दामी दामी।
म चाहिँ अब खनाउँदैछु यो अर्को भाँडामा। ल साथी हो, मैले चाहिँ कुखुराको खुट्टाको अचार पनि बनाइसकेँ। दामी भएको छ, मिठो भएको छ। ल आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।